मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवालाई बोल्नको लागि समय दिन्छु।
सम्माननीय सभामुख महोदय, विपक्षी नेताजीले बोल्नुभएको कुरा जवाब पहिले दिउँ कि पछि दिउँ, मलाई अलिकति चाहिँ नि तैपनि अब सुरुमै किन दिने, पछि दिउँ होला, सायद उहाँ त्यो बेलासम्म बस्नु रहेछ भन्ने आशा गर्दछु। सम्माननीय सभामुख महोदय, संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै लेख्ने झन्डै 7 दशक अघिको सपना पूरा गरेको स्मरण गर्दै आज यो सभामा नेपालको प्रधानमन्त्री र काङ्ग्रेस सभापतिको हैसियतले बोल्न पाउँदा म निकै हर्षित भएको छु। धेरै लामो राजनीतिक सङ्क्रमण र हाम्रा वीर शहीदहरू र हाम्रा अग्रज नेताहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी लगायतका को सपना सभाले पूरा गरेको छ। संविधान जारी र कार्यान्वयन गरेर संविधान सभाका रूपमा गठन भएको यो संस्था संविधान निर्माणको ऐतिहासिक जिम्मेदारी पूरा गरेर रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल पनि आज पूरा हुँदैछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितालाई आत्मसात गर्दै संविधान जारी गर्न सकेकोमा संविधान सभाका तत्कालीन अध्यक्ष लगायत मान्य सांसदहरू, विभिन्न राजनीतिक दलहरू र संसद सचिवालय लगायतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। संविधान जारी गर्ने ऐतिहासिक दायित्व निर्माण गर्दै राजनीतिक सहमति निर्माणको नेतृत्व गर्ने तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको प्रेरक नेतृत्वमा यो सम्भव भएको हुनाले उहाँलाई स्मरण गर्न हामी सबैको कर्तव्य भन्ने ठानेको छु। संविधान सभाको आवश्यकता 2007 सालकै क्रान्तिको बेलामा ठानिएको हो। तत्कालीन राजाले वचन दिएको, तर वचन उल्लङ्घन गर्दा सो सम्भव नभएपछि निरन्तर सङ्घर्षको क्रममा 62-63को जनआन्दोलन, त्यसको पृष्ठभूमिमा रहेको तत्कालीन 7 राजनीतिक दल नेकपा माओवादी बीच भएको 12 बुँदे सहमति, त्यसको नेतृत्व गरेको तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला सहित 7 राजनीतिक दल, तिनका नेताहरू, त्यसबेला सशस्त्र द्वन्द्व पक्ष रहेको नेकपा माओवादी दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिकाको महत्त्वपूर्ण योगदानलाई पनि म सम्झिन चाहन्छु। 12 बुँदे सहमतिको जगमा उभिएको पहिलो संविधान सभाबाट निकै ठूलो प्रयत्नका बावजुद पनि संविधान बन्न नसकेको तितो यथार्थ हाम्रा सामु प्रश्न छ। त्यसै हुँदा हुँदै पनि संविधान सभाको दोस्रो निर्वाचनपछि अघिल्लो निर्वाचन संविधान सभाले स्वीकार गरेका संविधानका विवादरहित विषयहरूको जगमा टेकेर संविधान सभाबाट संविधान जारी भएको हो। संविधान सभाबाट जारी गर्ने कार्यमा कार्य सानो थिएन। विविधताले भरिएको यो मुलुकमा विभिन्न दर्शन, मूल्य, मान्यता बोकेको राजनीतिक दलहरू बीच सहमति जुटाउने कार्य सजिलो थिएन। मूलत राजनीतिक परिपाटीभित्र संविधानमा 5 विषय पर्न आवश्यक थियो। गणतन्त्र, बहुलवादमा आधारित लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद, राज्यको पुनर्संरचना अर्थात् संघीयता र समानुपातिक समावेशी सिद्धान्तको पालना। मलाई खुसी लागेको छ यी 4 तत्त्वको यो संविधान विद्यमान छ। सभामुख महोदय, संविधान निर्माणका अतिरिक्त संविधान कार्यान्वयनका लागि थुप्रै कार्य रूपान्तरित व्यवस्थापिका संस्थाद्वारा भएको छ। लोकतन्त्रलाई बलियो बनाउने जगको रूपमा स्थानीय तहको निर्वाचन सकिएको छ।